यो कथा नेपालको पहाडी भेगको एउटा सानो गाउँमा आधारित छ। गाउँको नाम डाँडा गाउँ हो, जुन अग्लो डाँडामा अवस्थित भएकाले परिचित छ। डाँडा गाउँ नेपाल जस्तै डाँडा गाउँको टुप्पोमा बसेको एउटा सानो र शान्त गाउँ थियो। वरिपरि हरियाली जङ्गल, कलकलाउँदो खोला र सेताम्मे हिमालले डाँडा गाउँलाई स्वर्ग जस्तै बनाएको थियो। तर बाहिरी सुन्दरताले गाउँलेहरूको जीवनको सङ्घर्षलाई छोप्न सकेको थिएन। खेतीपाती नै उनीहरूको जीवनको उपार्जनको मुख्य आधार थियो, तर उब्जनी भने आकाशको पानीमा भर पर्नुपर्ने बाध्यता थियो। गाउँमा एउटा सानो स्कुल थियो, तर शिक्षकको अभावले गर्दा धेरै बालबालिका पढ्नबाट वञ्चित थिए। बिरामी पर्दा घन्टौँ हिँडेर सहर जानुपर्ने अवस्था थियो। विकासको कुनै आभास थिएन। डाँडा गाउँ समयको चक्रमा धेरै पछाडि परेको जस्तो लाग्थ्यो। गाउँमा एउटा बुढो पिपलको रुख थियो, जसलाई गाउँलेले आफ्नो साक्षी मान्थे। हरेक साँझ गाउँका मानिसहरू त्यही पिपलको चौतारीमा जम्मा भएर दिनभरिका दुःख सुख बाँड्थे। उनीहरू भविष्यको बारेमा सपना देख्थे, आफ्नो गाउँमा परिवर्तन गर्ने योजना बनाउँथे। एक दिन गाउँको मुखिया काजी बाजेले चौतारीमा सबैलाई भेला गरे। हामीले अब केही गर्नुपर्छ, उनले भने। यसरी बसिरह्यौँ भने हाम्रो गाउँ कहिले अगाडि बढ्न सक्दैन। सबैले काजी बाजेको कुरामा सहमति जनाए। विभिन्न सुझावहरू आए। कसैले बाटो बनाउने कुरा गरे, कसैले स्कुलमा शिक्षक ल्याउने कुरा गरे, कसैले अस्पताल बनाउने कुरा गरे, तर सबैभन्दा ठुलो चुनौती भनेको पैसाको अभाव थियो। त्यही भिडमा एउटा युवक उभियो। उसको नाम थियो वीर। वीर साहसी र उत्साही थियो। उसले भन्यो, हामी सपना मात्र देखेर बस्न सक्दैनौँ, सपनालाई पुरा गर्नको लागि केही गर्नुपर्छ। म सहर जान्छु, त्यहाँ काम खोज्छु र कमाएको पैसा गाउँमा पठाउँछु। वीरको कुरा सुनेर सबै गाउँलेहरू चकित भए। सहरको बारेमा धेरै डरलाग्दा कथाहरू सुनेका थिए, तर वीरको आत्मविश्वासले उनीहरूलाई आशा जगायो। वीर सहर गयो। सुरुमा उसले धेरै सङ्घर्ष गर्नु पर्यो। रात दिन काम गरेर थोरै पैसा कमाउन पनि गाह्रो थियो। तर उसले आफ्नो गाउँको सपनालाई कहिले बिर्सेन। हरेक महिना उसले कमाएको केही पैसा गाउँमा पठायो। वीरले पठाएको पैसाले गाउँमा एउटा सानो पानीको धारा बन्यो। खेतमा सिँचाइ गर्न सजिलो भयो र उब्जनी बढ्यो। गाउँलेहरूले वीरलाई भगवान जस्तै माने। केही वर्षपछि वीर गाउँमा फर्कियो। ऊ फर्कँदा उसको हातमा धेरै पैसा र मनमा गाउँलाई विकास गर्ने योजना थियो। उसले गाउँमा एउटा राम्रो स्कुल बनायो, जहाँ सबै बालबालिकाले पढ्न पाए। एउटा सानो स्वास्थ्य चौकी पनि स्थापना गर्यो, जहाँ बिरामीहरूले उपचार पाए। वीरको अथक प्रयासले डाँडा गाउँले काचुली फेर्यो। गाउँको विकासको लहर चल्यो। बाटो बन्यो, बिजुली बत्ती आयो र गाउँलेहरूको जीवनस्तरमा सुधार आयो। डाँडा गाउँ एउटा उदाहरण बन्यो। वीरको कथा अरू गाउँहरूमा पनि फैलियो। मानिसहरूले वीरबाट प्रेरणा लिएर आफ्नो गाउँमा आफै बनाउने प्रयास गर्न थाले। यो कथाले हामीलाई सिकाउँछ कि सपना देख्नु मात्र ठुलो कुरा होइन, सपनालाई साकार पार्नको लागि परिश्रम र त्याग पनि आवश्यक छ। एउटा व्यक्तिको प्रयासले पनि समाजमा कति ठुलो परिवर्तन ल्याउन सक्छ भन्ने कुरा वीरको कथाले प्रमाणित गर्छ। र यो पनि सत्य हो कि आफ्नो गाउँ, आफ्नो ठाउँको विकासको लागि सबैभन्दा ठुलो शक्ति त्यहाँका मानिसहरूको एकता र शक्तिमा निहित हुन्छ। नेपालको पहाडी भेगमा एउटा सानो गाउँ थियो। गाउँको नाम थियो शान्तिपुर। शान्तिपुर नाम जस्तै शान्त र रमणीय थियो।
चारैतिर हरियाली, खोलानाला र डाँडाकाँडाले सजिएको त्यो गाउँमा सबैजना मिलेर बस्थे। गाउँको बीचमा एउटा विशाल बरको रुख थियो। त्यो रुख गाउँको पहिचान थियो। मानिसहरू त्यसलाई सपनाको रुख भन्थे, किनभने गाउँलेले विश्वास गर्थे कि त्यो रुखमा बसेर मनदेखि केही मागेमा पुरा हुन्छ। गाउँमा एउटी गरिब तर परिश्रमी युवती थिइन्। नाम थियो लक्ष्मी। लक्ष्मीको बाबा आमा थिएनन्। उनी एउटा सानो झुपडीमा एक्लै बस्थिन् र गाउँलेको खेतबारीमा काम गरेर आफ्नो जीवन धान्थिन्। उनी मेहनती थिइन्, तर जहिले पनि भविष्यलाई लिएर चिन्तित हुन्थिन्। कसरी आफ्नो जीवन चलाउने, कसरी खुसी रहने भन्ने प्रश्नले उनलाई सताइरहन्थ्यो। एक दिन लक्ष्मी कामबाट थकित भएर सपनाको रुखमुनि आराम गर्न पुगिन्। रुखको शीतल छहारीमा बसेर उनले आफ्नो दुःख सुनाइन्। हे सपनाको रुख, मलाई एउटा यस्तो बाटो देखाऊ जसले मेरो जीवनमा खुसी ल्याओस्। उनले मनमनैदेखि प्रार्थना गरिन्। त्यो रात लक्ष्मीले एउटा सपना देखिन्। सपनामा एउटा बुढा मानिस देखा परे र भने, लक्ष्मी, तिमीले गाउँको पूर्वतिरको जङ्गलमा एउटा गुफा भेट्टाउनेछौ। त्यो गुफाभित्र एउटा जादुई ढुङ्गा छ। त्यो ढुङ्गाले तिम्रो जीवन परिवर्तन गर्नेछ। बिहान उठेपछि लक्ष्मी सपनाको बारेमा सोच्न थालिन्। उनलाई सपना साँचो हो कि झुटो हो भन्ने थाहा थिएन, तर उनले प्रयास गर्ने विचार गरिन्। उनी गाउँलेलाई सपनाको बारेमा केही नभनी जङ्गलतिर लागिन्। जङ्गल बाक्लो थियो। लक्ष्मीलाई डर लागिरहेको थियो, तर पनि उनी आफ्नो लक्ष्यमा अडिग थिइन्। धेरै हिँडेपछि उनले एउटा गुफा भेट्टाइन्। गुफा अँध्यारो थियो। उनले एउटा मसाल बालिन् र भित्र पसिन्। गुफाभित्र लक्ष्मीले एउटा चम्किलो ढुङ्गा देखिन्। त्यो ढुङ्गाबाट अनौठो प्रकाश आइरहेको थियो। उनले ढुङ्गालाई ध्यानपूर्वक हेरिन्। ढुङ्गामा सुन्दर चित्रहरू कुदिएका थिए। उनलाई सपनाको बुढा मानिसको कुरा याद आयो। उनले ढुङ्गा उठाइन् र आफ्नो झुपडीमा फर्किन्। लक्ष्मीले ढुङ्गालाई आफ्नो घरमा सुरक्षित राखिन्। त्यस रात उनले ढुङ्गासँग आफ्नो इच्छा मागिन्। मलाई यस्तो शक्ति देऊ जसले म गाउँलेहरूको सेवा गर्न सकु, उनीहरूको दुःख कम गर्न सकु। भोलिपल्ट बिहान लक्ष्मीले आफूमा परिवर्तन भएको महसुस गरिन्। उनलाई गाउँलेहरूको दुःख थाहा हुन थाल्यो। उनी गाउँलेहरूको समस्या समाधान गर्न तत्पर भइन्। उनले गाउँलेहरूलाई सरसफाइको महत्त्व बुझाइन्। गाउँमा फैलिएको फोहोर सफा गर्न सहयोग गरिन्। बिरामी परेकाहरूको सेवा गरिन्। गरिबहरूलाई खाना र लत्ता कपडा बाँडिन्। लक्ष्मीको सेवाभाव देखेर गाउँलेहरू प्रभावित भए। उनीहरूले लक्ष्मीलाई धेरै सम्मान गर्न थाले। लक्ष्मी गाउँको प्रेरणाको स्रोत बनिन्। उनले गाउँलेहरूलाई एकजुट बनाएर गाउँको विकास सक्रिय बनाइन्। केही समयपछि शान्तिपुर गाउँ एउटा नमुना गाउँ बन्यो। गाउँमा खुसियाली छायो। लक्ष्मीले सपनाको रुखलाई धन्यवाद दिइन् र जादुई ढुङ्गालाई सधैँ आफ्नो साथमा राखिन्। उनले बुझिन् कि खुसी अरूको सेवामा छ, अरूको दुःख कम गर्नमा छ। यसरी एउटा गरिब युवतीले एउटा सपनाको रुख र एउटा जादुई ढुङ्गाको माध्यमबाट आफ्नो जीवन मात्र होइन, सिङ्गो गाउँलाई पनि परिवर्तन गरिन्। शान्तिपुर गाउँ एउटा उदाहरण बन्यो कि यदि मनमा इच्छा शक्ति र सेवाभाव छ भने सानो प्रयासले पनि ठूलो परिवर्तन ल्याउन सकिन्छ। अनि सपना देख्नु र त्यसलाई पूरा गर्न लाग्नु जीवनको महत्त्वपूर्ण पक्ष हो।